दुई हप्ताभित्र त्यो रिजल्ट म देखाउँछु। यो हुँदैन, उद्योग धन्दामा मात्रै हो अहिले लोड सेडिङ भइराखेको 12-14 घन्टा, र त्यो पनि कम हुन्छ। र उद्योग
नेपाली जनता ढुक्क भयो हुन्छ, लोड सेडिङ हुँदैन हो।
लोड सेडिङ रेजिडेन्सियल एरियामा त छैन नै। अबको च्यालेन्ज भनेको लोड सेडिङ होइन। अब हामी यो जेनेरेसन जेनजीले चाहिँ कम्तीमा अब यो लोड सेडिङ होइन कि रिलायबिलिटी भन्न सिक्नु पर्यो र रिलायबिलिटी इम्प्रुभ हुनु पर्यो। अबको हाम्रो च्यालेन्ज भनेको रिलायबिलिटी हो। रिलायबल वर्षमा यो कुनै पनि उद्योग, ठुल्ठुला उद्योगहरूमा 24 घन्टा एक दिन, one day in a year भन्दा बढी ट्रिपिङ नहुने गरिकन सबैहरू आफ्नो एउटा मानक चाहिँ त्यसलाई बनाएर अगाडि बढ्नुपर्नेछ। So load shedding is no more the issue. Issue reliability हो। रिलायबल इलेक्ट्रिसिटी भयो भने तपाईँ हामी प्रेसर कुकरको सट्टामा राइस कुकरमा भात पकाउँछौँ, रिलायबल होइन भने पकाउँदैनौँ। इन्डस्ट्रिज त अब त्योभन्दा पनि बढी रिलायबल इलेक्ट्रिसिटी खोज्छन्। त्यसैले reliability is our challenge now. आजको चुनौती भनेको विश्वसनीय बिजुली हो, त्यसमा म लाग्छु।
डेडिकेटेड र ट्रङ्क लाइनको विवाद जुन बक्यौता विवाद छ नि, त्यो लामो समयदेखि विवादको रूपमा उभिरहेछ, त्यसलाई कसरी समाधान गर्ने?
त्यसको कसरी समाधान गर्ने भन्दा पनि त्यो समाधान गर्ने कुराहरू यो अर्धन्यायिक निकायबाट यसमा एउटा सिफारिसहरू आइसकेको छ। त्यसलाई अब प्रक्रियागत कुरा मात्रै बाँकी रहेको हो। त्यो प्रक्रियागत कुरामा म चाहिँ आफू प्राविधिक रूपमा त्यसलाई समाधान निकाल्छु। यो समाधान निकाल्ने will power अथवा निष्पक्षता चाहिएको थियो, त्यो निष्पक्षता म दिन सक्छु जस्तो लाग्छ र प्राविधिक रूपमा यसको सल्युसन निकाल्नुपर्छ।
भनेपछि चाँडै यो समाधान हुन्छ।
त्यो
यसलाई पोलिटिकल सल्युसन निकाल्ने होइन, प्राविधिक रूपमा यसको सल्युसन निकाल्छु।
विवादै विवादमा तपाईँ नियुक्ति हुनुभएको छ, यसलाई अवसरको रूपमा लिनुभएको छ, चुनौतीको रूपमा लिनुभएको छ?
यो मेरो लागि अवसर हो, तर त्यो अवसर किनभने 4 वर्षको लागि मैले यो काम गर्नुपर्ने छ, यो अवसर हो। एउटा पहिले पाएको थिएँ अवसर, त्यो अवसर बिचमा टुट्यो, त्यसैले यो एक प्रकारको अवसर हो। तर चुनौती किन एस्पेक्टमा हो भने देश अहिले अलिकति ऊर्जाको हिसाबले अलि सङ्कटपूर्ण अवस्थामा छ। यो मैले भने बाहिरबाट हेर्दा अल is well देखिन्छ, तर भित्र यहाँ धेरै सङ्कट छ। प्राधिकरणको साथीहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो कि फाइनेन्सियल, यो अब फाइनेन्सियली हामी अहिले समस्यामा पनि छौँ र नयाँ नयाँ कन्स्ट्रक्सनहरू गर्नको लागि हामीसँग समस्या छ फाइनेन्सको। तर 28,000 मेगावाट 10 वर्षमा भन्ने सरकारले अगाडि बढिराखेको छ। त्यो गर्नको लागि प्राधिकरणले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नको लागि अब प्राधिकरण आफूसँग पनि र सरकारसँग पनि आर्थिक रूपमा धेरै ठुलो चुनौतीहरू छन्, त्यसलाई कसरी पूर्ति गर्ने भनेर। त्यसैले यो मैले चाहिँ चुनौतीको रूपमा पनि लिएको छु।
भारतबाट आयात गरिरहेको विद्युत पनि अब रोकिने कुरा छ, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ?
आज अब यति नै गरौँ। आज बुधबारी हो होइन, त्यसले गर्दाखेरि।
रोकिँदैन, किन व्यक्ति विशेषमा जानुहुन्छ? संस्था विद्युत प्राधिकरण 2042 सालदेखि छ, किन रोकिन्छ?
होइन होइन।